रानीसैन बाजुराको हो भनिरहनका लागि यो ज्ञापन पत्र दिन आउनु भएको हो जस्तो मलाई लाग्दैन। बरु यही जेठको 2 गतेदेखि 5 गतेसम्म हिमाली गाउँपालिकाको वडा नम्बर 3 को लामपाटामा हाम्रो हिमाली गाउँपालिकाको कार्यपालिका सदस्य पेमागारा गुरुङ लगायतका मान्छेहरूलाई, कतिपय मान्छेलाई अपहरण गरेर अर्कै ठाउँ अन्यत्र ओसारेर, कतिपय मान्छेलाई त्यही घरमा बन्धक बनाएर त्यसै घरको सम्पत्तिमाथि रचगच गरेर त्यहाँका हाम्रा बासिन्दालाई कुटपिट गरेर चाहिँ जुन कानुनी राज्यभन्दा परको जुन चाहिँ जङ्गली अवस्थाको बर्बरतालाई चाहिँ झल्काउने गरी जुन कुटपिट गरेको छ, लुटपाट गरेको छ, जुन आफ्नो व्यक्ति मान्छेको चाहिँ मानवाधिकारको सामान्यभन्दा सामान्य चाहिँ जुन अधिकारको पनि पालना गर्ने कुरामा ख्याल गरेको छैन र त्यो घटनामा अथवा त्यो अपराधमा संलग्नका नाममा चाहिँ लगभग 23 जनाको नाममा किटानी जाहेरी गरेको छ। किटानी जाहेरी गरेको पनि आज 20-22 दिन भइसक्दा पनि ती कसुर गर्ने कसुरदारहरूलाई पक्राउ आजका मितिसम्म नगरेका कारणले तपाईँहरूको यो खबरदारी हो जस्तो लाग्छ। यस खबरदारीमा म लगायत मेरो पार्टी नेपाली कम्युनिस्ट पार्टीको पनि एकबद्धता छ। त्योभन्दा पछि रानीसैनमा अझ रानी खर्कमा हाम्रो पारा पुर्खादेखि भेडा चराउँदै आएका, खर्क बनाउँदै आएका हाम्रा भोटे जनजातिहरूका खर्कहरू, त्यहाँका चाहिँ गोठहरू भत्काएर पालहरू पोलेर खाने खाद्यान्न नष्ट गरेर भेडा बाख्राहरू त्यहाँका गाईहरू घोडाहरू तितर बितर पारिदिएर जुन चाहिँ यो अमानवीयताको बर्बरता चाहिँ दर्शाएको छ। हुम्लाका सम्पूर्ण हुम्ली जनतालाई म भन्न चाहँदैन, हुम्लाका केही तस्करहरू त्यहाँका जङ्गली जडीबुटी र जङ्गली वन्यजन्तुहरूलाई आफ्नो स्वार्थको रोटी सेक्ने एउटा पेसा, अवैध पेसा बनाएका तस्करहरूले त्यहाँका सोझा साझा हुम्ली दाजुभाइहरूलाई प्रयोग गरेर हाम्रा बाजुराका दाजुभाइहरूलाई कुटपिट गर्ने, लुटपाट गर्ने अनि ज्यान मार्नसम्मको चाहिँ हरकत गर्ने, त्यसपछि गएर चाहिँ एउटा त्यहाँबाट अपहरण गरेर बन्धक बनाएर निजहरूको सम्पत्तिमाथि सम्पत्तिहरू चाहिँ जताततै लिएर जाने अनि उनीहरूकै भेडा काटेर खाने, उनकै भात चामल पकाएर खाने अनि बन्धक बनाएका मान्छेलाई भाँडा माझ्न लगाउने, कुटपिट गर्ने, यो खालको बर्बरताको विरुद्धमा यहाँहरू चाहिँ ज्ञापन पत्र नेपाल सरकारलाई बाजुरा जिल्ला प्रशासन कार्यालय मार्फत बुझाउन आउनुभएको भन्ने लाग्छ। यसमा मेरो एकबद्धता छ। बाजुराली जनताले गरेको धैर्य।